नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शनिबार राति बागधारामा चालक सन्तकुमार राईलाई छुरी हानेको घटना प्रकाशमा। आरोपीलाई चाँडो पक्राउ गर्नुपर्ने चालक महासंघको माग। प्राकृतिक आपदा आउँदा अपनाउनु पर्ने सतर्कता विषय जिल्लापालद्वारा कालेबुङमा बैठक सम्पन्न। हाट बजार सुन्दरीकरण कार्यको आज गरियो शिलान्यास। अनि भालुखोप गोदावरी सङ्घको आयोजनामा सम्पन्न भइरहेको 3 दिवसीय विश्व शान्ति पूजाको आज समापन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङको बागधारामा हिजो राति कागे निवासी चालक सन्तकुमार राईलाई अज्ञात व्यक्तिहरूले छुरी हानेको घटना अघि आएको छ। यसरी हिजो राति राईमाथि केही अज्ञात व्यक्तिहरूले छुरी हानेर फरार भएका छन् भने राईको अवस्था सिकिस्त बनेको कारण उनलाई सिलगढी रेफर गरिएको छ।
त्यो चालक हिजो राति नै कालिम्पोङबाट सिलगढी रेफर गरेर अहिले सिलगढीको एउटा निजी नर्सिङ होमको आइसियुमा छ र उसको अवस्था एकदमै चिन्ताजनक छ र त्यो चिन्ताजनक अवस्थामा हामी सम्पूर्ण कालिम्पोङ चालकहरू असुरक्षित महसुस गरिरहेका छौँ यस बखतमा।
हिजो नै आरोपीको पक्राउको मागमा कालेबुङ थानामा परिवार पक्षले प्राथमिकी दर्ता गरिसकेको छ। तथापि अझसम्म पनि आरोपी फरार रहेको कारण पक्राउको मागमा आज चालक महासंघका प्रतिनिधिहरूले कालेबुङ थाना पुगेर पुनः दरखास्त गरेका छन्। यसरी उक्त घटनामा संलग्न आरोपीलाई चाँडै पुलिसले पक्राउ गर्नुपर्ने चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले अपिल गरेका छन्।
हिजो 22 तारिक साँझमा चाहिँ कागेको एकजना चालक सन्तकुमार राईलाई चाहिँ केही अज्ञात व्यक्तिहरूले छुरी हानेछ कालिम्पोङको धर्मशालामा बागधारामा र त्यसको विषयमा हिजो नै उहाँहरूले रिटर्न कम्प्लेन गरेको छ थानामा र आजसम्म पनि त्यो छुरी हान्ने व्यक्तिलाई चाहिँ पुलिस प्रशासनले पक्रेको छैन। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो त्यस दोषीलाई चाहिँ पक्रेर उचित सजाय हुनुपर्छ भनेर चाहिँ हामी कालिम्पोङ चालक महासङ्घले आज फेरि कालिम्पोङ थानामा एउटा डेपुटेसन दिएको छौँ र आइसी साहबको अनुपस्थितिमा हामीले थाना प्रभारीलाई त्यो डेपुटेसन चाहिँ दिएको छौँ र उहाँहरूले आश्वासन चाहिँ दिनुभएको छ, हामी चाँडोभन्दा चाँडो उहाँलाई हामी पक्रिने कोसिस गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले। उहाँको नाम चाहिँ उहाँले जो हिजो लेखेर जसले कम्प्लेन गर्यो उहाँले चाहिँ एउटा नाम चाहिँ लेखेर दिएको छ है। त्यो नाम सार्वजनिक गरिहाल्नु मिलेन किनभने हामी त्यसमा I witness चाहिँ हामी थिएनौँ। जो I witness छ उसले दिएको कम्प्लेनमा चाहिँ त्यो नाम मेन्सन भएको छ, त्यो चाहिँ थानामा छ। प्रशासनले यस कुरोलाई चाहिँ एकदमै मध्यनजर राखेर कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ, नभए हामी चालकहरू असुरक्षित छौँ। हामी राति उँधो गाडी लिएर विभिन्न ठाउँमा जानुपर्छ र त्यस दोषीले सजाय पाएन भनेदेखि यस्तो घटना फेरि पनि घट्दैन भन्नु चाहिँ हामी सक्दैनौँ। हामी प्रशासनको कानुन व्यवस्थामाथि हामी भरोसा राखिराखेका छौँ। यदि भोलिको दिनमा प्रशासनले हेलचेक्राइ गर्यो, प्रशासनले कुनै कानुनी कारवाही गर्नु सकेन भने हामी चालक महासङ्घले सरसल्लाह गरेर हामी अवश्य पनि अल्टिमेटम एउटा कुनै हामी कार्य हामी अवश्य गर्नेछौँ।
भुइँचालो जस्ता प्राकृतिक आपदाको समय सम्बन्धित निकायहरू कसरी तयार भएर कार्य गर्नुपर्ने आदि विषयलाई लिएर जिल्लापाल कार्यालयको पहलमा आज यहाँको ट्रेजरी हलमा बैठक सम्पन्न भएको छ।
कालेबुङ जिल्ला बनेपछि जिल्लालाई कसरी प्रगति गर्नुपर्ने भन्ने विषयमा विभागीय अधिकारीहरूमाझ समन्वय बनाई राख्ने दिशामा पहल गर्दै आइरहेको छ भने आज भुइँचालो जस्तो प्राकृतिक आपदा आइपरेको खण्डमा राहत कार्यको निम्ति के कति तयारी गरिएको छ त्यस विषयलाई मध्यनजर राख्दै बैठक सम्पन्न गरिएको हो। बैठकमा जिल्लापाल डाक्टर विश्वनाथ, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, सम्बन्धित विभागीय अधिकारीहरू, पीएचई कालेबुङ अस्पतालका प्रतिनिधि, एनजिओ लगायत डिजास्टर म्यानेजमेन्टका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। हाल जिल्ला प्रशासनले यसरी छुट्टीका दिनमा पनि बैठक गरेर सेवा कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। भुइँचालोबाट बाँच्न मानिसहरूलाई जागरुक कसरी गराउने, विभागले के कस्ता तयारी गर्ने, घाइतेहरूलाई उपचार गर्न अस्पतालमा के कस्तो व्यवस्था रहेको छ, राहत तथा घाइतेहरूलाई उपचार गर्न लान राष्ट्रिय राजमार्ग कसरी व्यवस्थित राखिनुपर्ने अनि विभागहरू कति सक्रिय रहनुपर्ने विषयमा चर्चा परिचर्चा गरिएको थियो। बैठकपछि जिल्ला योजना अधिकारी प्रितम लिम्बूले पत्रकारहरूलाई यसरी जानकारी गराएका छन्।
यदि कुनै प्रकारको भुइँचालो आयो भने चाहिँ, किनभने के हुन्छ भन्दाखेरि जस्तो अरू डिजास्टरमा के हुन्छ, हामीले केही समय पाउँछौँ, तर भुइँचालोको कुनै अगाडिबाट कुनै यसको सूचना हुँदैन, अचानक आउँछ, हठात गरेर आउँछ। त यो अगर भुइँचालो आयो भने यसलाई चाहिँ हामीले कसरी मिटिगेट गर्ने, कसरी चाहिँ हामीले चाहिँ क्षतिलाई कम गर्ने, आफ्नो ज्यान जो छ, जो हाम्रो प्रपर्टी छ त्यसलाई कसरी बचाउने, यसलाई चाहिँ एकदमै मिनिमम भन्दा पनि मिनिमम जिरो लस होस् भनेर चाहिँ हामीले यो मिटिङ बोलाएको हो। जिल्ला स्तरमा हाम्रो डिस्ट्रिक्ट जिल्ला अधिकारी वहीँको निर्देशमा र यस मिटिङमा बोलाएको छ विभिन्न जो लाइन डिपार्टमेन्ट्सहरू, जस्तो एनएचपिसी भयो, NH10 भयो, आर्मीको हुनुहुन्थ्यो, एसएसबीबाट आएको थियो, हस्पिटलबाट, एनजिओसबाट र जति पनि हाम्रो मुख्य जो लाइन डिपार्टमेन्ट्स छ उहाँहरूको अफिसर्सहरूले आजको यस मिटिङमा भाग लियो र उहाँहरूबाट पनि हामीले उहाँहरूको जो मिटिगेसन प्लान के छ, अगर भुइँचालो आयो भने, डिजास्टर आयो भने अचानक, यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सक्छौँ, कसरी हामीले जनतालाई सूचना दिन सक्छौँ र उहाँहरूलाई चाहिँ जुन चाहिँ हाम्रो सेफ जो ठाउँ छ, सेल्टर पोइन्ट छ, त्यो सेल्टर ठाउँमा कसरी पुर्याउने उहाँहरूलाई, उहाँहरूको खानाको व्यवस्था के हुन्छ, स्वास्थ्यको व्यवस्था के हुन्छ, यस प्रकारको जो म्यानेजमेन्ट, जो प्लान, यो प्लानिङ लिएर नै हामीले यो मिटिङ जिल्ला स्तरमा बोलाएको हो। आशा गर्छु यसको सफल हुनेछ र सबै डिपार्टमेन्टले जहिले भएको समयमा चाहिँ उहाँहरूबाट हामीले हेल्प पाउनेछौँ र हामीले चाहिँ आफ्नो जिल्लालाई चाहिँ एकदम सुरक्षित राख्ने छौँ।
कालेबुङ हाटबजार सुन्दरीकरण कार्यको आज विधिवत पूजा अर्चना सहित शिलान्यास गरिएको छ।
कालेबुङको हाट बजारभित्र कतिपय असुविधाहरू विगत दिनदेखि देखा परिरहेको थियो भने विशेष हाट बजार पुरानो ढाँचामा रहेकाले यसमा दुई दोकान बीच रङ्गीचङ्गी प्लास्टिकहरू लगाएर हेर्दा पनि नराम्रो देखिएको थियो। यसै विषयलाई केन्द्र गरेर केही महिना अघि मात्र केटिभीले विशेष समाचार पनि सम्प्रेषण गरेको थियो। यसरी हाट बजारको कतिपय असुविधालाई ध्यानमा राखेर हाट बजार व्यवस्था समितिले कतिपय सुझाव र मागहरू गर्दै आइरहेको थियो। यसैबीच कालेबुङ नगरपालिकाद्वारा जीटीए र पश्चिम बङ्गाल सरकार समक्ष कतिपय योजना र मागहरू पठाएको पनि थियो। जीटीएको पक्षबाट यस मागलाई स्वीकृति दिएर हाट बजारलाई सुन्दरीकरण गर्ने कार्यको आज शिलान्यास गरिएको छ। उक्त अवसरमा जीटीए अभियन्ता योगेश प्रधान विशेष रूपले उपस्थित रहेका थिए भने नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, नगर पार्षद बिमला छेत्री, गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधि, अन्य पार्षद पार्षदिकाहरूको पनि उपस्थिति रहेको थियो। यसरी नै अभियन्ता आइपी भण्डारी अनि हाट बजारका व्यापारीहरूको पनि आजको कार्यक्रममा उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत भूमि पूजा सम्पन्न गरेर ठेकादार रत्नराज छेत्रीको बाहुलीबाट पूजा अर्चना गरी नरिवल फुटाएपछि झम्पल हिर्काई कार्यको सुरुवात गरिएको थियो। यसरी हाट बजारलाई सुन्दरीकरण गर्न जीटीएद्वारा जम्मा 3 करोड 24 लाख रुपियाँ अनुमोदन गरिएको छ भने 9 महिनाभित्र यस कार्यलाई पूरा गरिने कुरा अभियन्ता योगेश प्रधानले बताएका छन्।
9 मन्थ्सको छ टाइम पिरियड र अब अलिक यो बिचमा अब बर्खा आइहाल्यो भने त्यसको 3 मन्थ एक्सटेन्सन हुन्छ। यसको गर्दाखेरि 12 मन्थ्सको चाहिँ यो कम्प्लिट हुन्छ।
यसको लागत चाहिँ कति छ होला?
3.24 अहिले इनिसियल विदाउट कन्टिन्जेन्सी।
आज नै नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा वार्ड नम्बर 7 मा शिवलिङ्ग धारामा स्प्रिङ वाटर रिजर्भ ट्याङ्कीको निर्माण कार्यको पनि शिलान्यास गरिएको थियो। यसरी नै वार्ड नम्बर 3 अन्तर्गत गणेश धाराको पनि ट्याङ्की बनाउने कार्यको शिलान्यास गरिएको छ। यसरी थालनी गरिएको योजनाहरूबारे अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी गराएका छन्।
बजारमा हाम्रो एउटा सङ्गठन छ, पुरानो सङ्गठन, 1997 सालदेखिको हामीले स्थापित गरेको र यो सङ्गठनले बजार संरक्षणको निम्ति र बजारको हितको लागि धेरै काम गरेको छ। यहाँनिर धेरैवटा राजनीतिक उतार चढाउ आएपछि पनि यहाँनिर अहिलेको समस्यालाई हेरेर एउटा पार्किङ बनाउने, स्ट्यान्ड बनाउने, गएर बादमा मात्रै माथिल्लो तल्लामा दोकान दिने अथवा सपिङ कम्प्लेक्स बनाउने भन्ने धेरै परियोजनाहरू यहाँ तयार भएको थियो, अहिले पनि हुँदै थियो। तर हामी चाहिँ के हो भने बजार संरक्षण गर्नु र बजारको हितको निम्ति खडा गरेको सङ्गठन भएकोले गर्दाखेरि यहाँनिर हामीले जो पनि एजेन्सी आउँछ उहाँहरूलाई प्रश्न गरेको थियौँ कि यदि हाम्रो यहाँनिर चाहिँ ठुलो एउटा मल बन्यो भनेदेखि चाहिँ आजको युग अनुसार मल बनाउनु अति छ, आवश्यकता छ। तैपनि हाम्रो यो जुन चाहिँ हटुवाहरू छ, जति पनि सासानो दोकान गर्नेहरू छन्, उहाँको पेट गुजारा चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ? अनि यो एउटा ठुलो मल बनिँदाखेरि समय लाग्छ, त्यतिन्जेलसम्म उहाँहरूको लागि विकल्प के हुन्छ भनेर प्रश्न गर्दा त्यसको उत्तर नपाउँदाखेरि हामीले त्यो कामहरू गर्न दिएको थिएनौँ। र त्यो अनुरूप पहिलो पल्ट म जुन प्रकारले काउन्सिलर भएर बसेको थिएँ 2011मा, त्यो समयमा पनि यहाँनिर त्यस्तै प्रकारको कुराहरू हुँदाखेरि हामीले जिटिएलाई भन्दाखेरि त्यति बेला बजारको अवस्था स्टलहरू देखेर लथालिङ्ग भइसकेको थियो र त्यति बेला जिटिएको तर्फबाट यहाँनिर एउटा अलिकति रेनोभेसन हुने कामहरू भयो र त्यस ताकमा पनि हाम्रो अझै अशोक गर्गको उहाँले चाहिँ अब काम लिनुभएको थियो र त्यति बेला हाम्रो यो पहलमा काम भयो। र त्यसको बादमा आज जुन प्रकारले फेरि पनि यहाँनिर काम हुँदैछ त्यो के हो भन्दाखेरि मैले बजार सङ्गठनसँग मैले 2-3 पल्ट मिटिङ गरिसकेको हो, उहाँहरूलाई मैले विस्तृत जानकारी दिइसकेको छु कि बजारमा जुन प्रकारको यहाँनिर हामी कुनै पनि दिन हामीले यसलाई सरकारमा पठाएको छौँ, जिटिएलाई पनि पठाएको छौँ अनि पश्चिम बङ्गाल सरकारलाई पनि यसको स्किम पठाएको छौँ, जहाँबाट छिटो हुन्छ हाम्रो बजारलाई चाहिँ एउटा राम्रो एउटा रूप दिउँ, जसमा कि एउटा राम्रो भएपछि चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि एजेन्सी, कुनै पनि अथोरिटीले चाहिँ यहाँ आँखा नलागोस्, जसमा कि चाहिँ यो त भताभुङ्ग भइसकेको बजार छ, यसलाई चाहिँ रेनोभेसन गरेर एउटा ठुलो मल बनाऊ भन्ने एउटा झुटो आश्वासन दिएर मान्छेलाई खाल्डोमा हाल्ने प्रयास गर्छ भनेर चाहिँ हामीले पहिल्यैबाट सतर्क भएर यसलाई एउटा स्किम, एउटा रेनोभेसन, एउटा ब्युटिफिकेसनको लागि गरेको थियौँ। त्यही अनुरूप आज जिटिए पक्षमा हाम्रो चेयरम्यान महोदय विनय तामाङज्यू अनि अनित थापाज्यूलाई हामीले पनि गुनासो गरेपछि, गुनासो पखाएपछि केडी अन्तर्गत हाम्रो योगेश प्रधानज्यू जो हुनुहुन्छ एक्जिक्युटिभ इन्जिनियर, उहाँसँग हामी विचार विमर्श गरेपछि यो कुरालाई पहल गरेर छिटोभन्दा छिटो गरिनुपर्छ भन्दा पश्चिम बङ्गाल सरकारभन्दा पहिला नै यो जिटिएबाट चाहिँ यसको स्वीकृति आयो। स्वीकृति आएपछि चाहिँ यस जग्गालाई चाहिँ एउटा ब्युटिफिकेसन जुन प्रकारले हामीले भनेको थियौँ, मैले मिटिङमा पनि भनेको छु हाम्रो साथीहरूलाई, हाट बजारको यो जुन चाहिँ छाना छ, यो बिचमा जुन चाहिँ प्लास्टिकहरू लागेको र एकदम लथालिङ्ग र घिनलाग्दो देखिरहेको छ। हामीले लक्ष्मी पूजाको दिन मात्रै एक दिन पूजा गर्ने गर्छौँ, अरू दिन हामीलाई मतलब छैन, लुतो नकनाइ भरेर बस्छौँ, हामी खालि व्यापार मात्रै लाग्छौँ, तर बजारलाई संरक्षण कसरी गर्ने त्योपट्टि हामी ध्यान दिँदैनौँ भन्दाखेरि मैले यहाँहरूलाई मिटिङमा भनेको थिएँ प्लास्टिक हटाउनुहोस्, प्लास्टिक हटाएर एउटै रङको प्लास्टिक लगाउँ, युनिफर्म गरौँ, एउटा राम्रो देखोस्, टुरिस्ट आउँदाखेरि पनि कति राम्रो डिसिप्लिन रहेछ भन्ने होस् भन्दाखेरि यहाँनिर मिटिङ सकेपछि त्यो कुरालाई लगातार सस्टेन भएन, त्यो कुरामा फ्याक्ट भएन, यो जुन कुरालाई गर्नु चाहेको थियो त्यो हुन सकेन। तर आज जिटिए पक्षबाट जुन प्रकारले हामीलाई यसमा स्किम पठाएको थियो त्यो अनुरूप चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यो एउटा सेट भयो, दुईवटा सेट भयो, तिनवटा सेट भयो, यो दुईवटा सेटको बिचमा जुन चाहिँ ग्याप छ 4 फुट 5 फुटको ग्याप, यसमा चाहिँ प्लास्टिकहरू लगाएको छ। आज म चेयरम्यान अध्यक्ष भयो भनेर मैले यो भन्न चाहेको होइन, तर हाम्रो एउटा यहाँनिर जुन जग्गामा अब हामीले पूजा गर्छौँ त्यो जग्गालाई हामीले सफा राख्नुपर्छ भन्ने हाम्रोमा मस्तिष्कमा माइन्ड डेभलप भएको हुनुपर्छ। तर यो हाम्रो कतै भएन, हामीले खालि बिजनेस कहिले दोकान लगाऊ र कहिलेसम्म चाहिँ हामीले पैसा कमाउँ त्यो मात्रै हामी लागेको गर्दाखेरि मैले भन्दा भन्दा थाकेपछि चाहिँ आज जिटिएलाई हामीले गुहार माग्दाखेरि र पश्चिम बङ्गाललाई हामीले गुहार माग्दाखेरि आज जिटिए पक्षबाट एकदमै छिटो गरेर हामीलाई यो स्किम उहाँहरूले अनुमोदन गर्नुभयो, जसको टेन्डर पनि गरिसकेको छौँ। र हामी मेरो समक्ष मेरो भाइ हुनुहुन्छ, उहाँ हाम्रो यहाँको आफ्नै गाउँठाउँको भाइ र रत्नराजज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा उहाँको एजेन्सीद्वारा यो काम गरिन्छ, जसमा चाहिँ यो तिनवटा सेट जुन चाहिँ छ बिचमा जुन चाहिँ प्लास्टिक भने यो हटाउनुको निम्ति यो तिनैवटा सेटलाई चाहिँ गाभेर चाहिँ दुई पाखे छाना लगाएर चाहिँ राम्रोसँगले डेभलप गर्ने। त्यस्तै प्रकारले गर्दाखेरि चाहिँ बिचको ग्यापमा प्लास्टिक नलाग्ने अवस्था त्यो पर्छ र यो प्लास्टिकहरू त्यहाँबाट हटेर जाँदाखेरि एउटा सुन्दरीकरण आउँछ। किनभने आजको नगरपालिका हाम्रो जुन चाहिँ बोर्ड छ एउटा सुन्दरीकरण, कालिम्पोङमा शान्ति र हरियालीको लाई विश्वास गरेर हामीले काम गरिरहेको छौँ। त्यही अनुरूप आज हेर्नुहोस्, कालिम्पोङ यत्रो ठुलो एउटा 1 एकर 10 डेसिमल भएको जग्गामा यो हाट बजारमा नाली भन्यो भने तपाईँको पछिल्लो भागमा एउटा नाली मात्र छ, यत्रो नालीको पानी कहाँ जाने? एउटा बाटोमा छ, त्यति नै हो यत्रो जग्गामा। यहाँ व्यवस्थित ढङ्गमा नाली बनिएको छैन। यो नयाँ सोच राखेर एउटा राम्रो ड्रेनहरू बनिन्छ। तपाईँ हामी उभिएको जुन चाहिँ फुटपाथ छ, यो फुटपाथमा जुन प्रकारको एयरपोर्टमा, रेलवेजमा जुन प्रकारको लकिङ सिस्टमको ठुलो मोटो प्रकारको एउटा टाइल्स हुन्छ, यसो लक गर्ने टाइल्स, त्यो डल्लै जति पनि फुटपाथ छ त्यसमा सबैमा टाइल्स लागेको हुन्छ। अनि यो जुन चाहिँ पोस्टहरू छ, यो पोस्टहरूमा पनि सम्पूर्णलाई चिपिङ गरेर यो पोस्टहरूमा पनि सम्पूर्णले टाइल्स लागेको हुन्छ। त्यसले गर्दाखेरि बाटो जुन चाहिँ अलकत्रा छापेर अस्ति भर्खर गरेको थियो, त्यसमाथि पनि फेरि पनि हाम्रो अलकत्राको काम हुन्छ। बिचको ड्रेन छ, त्यसमा बक्स ड्रेन गरेर त्यो माथि फुटपाथ हुने हामीले सोच राखेको छौँ र यसमा धेरै प्रकारको डेभलप हुन्छ। यो बजारको जुन चाहिँ दोकान छ, दसैँको टाइममा बनिए तापनि दिवालीको टाइममा बनिए यो जग्गामा बेलुकाको टाइममा काम हुन्छ अनि हाटको दिनमा काम हुँदैन। र बेलुकाको पक्षमा जुन प्रकारको रोड लाइनमा काम हुँदैन, यो ब्याक साइडको स्टलहरू छ जहाँ चाहिँ हाम्रो व्यापारीहरूले बिहाटमा दोकान लाउँदैन, त्यो दोकानहरूको स्टलहरूमा चाहिँ हामीले यो पहिला चाहिँ हामीले यो फ्रेमवर्क जुन चाहिँ हाम्रो यो पिलरहरू छ यिनीहरूलाई चाहिँ बनाउने काम गरेको हुन्छौँ, जसले गर्दा चाहिँ हाम्रो व्यापारीको व्यापारमा पनि ह्याम्पर नपर्ने त्यो छैन, चान्सेसै छैन। त्यसले गर्दाखेरि व्यापारीको व्यापारको हितको निम्ति अनि काम सम्पूर्ण कालिम्पोङमा एउटा ब्युटिफिकेसन र यो बोर्डले अथवा यो जिटिए पक्षले एउटा कालिम्पोङलाई साँच्चै नै एउटा डेभलपमेन्ट गर्दैछ भन्ने एउटा सन्देश दिनको निम्ति चाहिँ हामीले यो गरेको छौँ र यसको निम्ति सरकार पक्षले एउटा राम्रो राशि हामीलाई प्रदान गर्नुभएको छ।
छोटा भालुखोप गोदावरी सङ्घको आयोजनामा सम्पन्न भइरहेको 3 दिवसीय विश्व शान्ति पूजाको आज विविध अनुष्ठान सहित समापन गरिएको छ।
देशको विभिन्न स्थानहरूमा भलबाढीद्वारा मृत्यु भएका मानिसहरूको आत्मा शान्ति अनि अकालमा परेर स्थानीय मानिसहरूको मृत्यु भएको आत्मा शान्ति साथसाथै विश्व शान्ति समृद्धिको कामना सहित गत 21 सेप्टेम्बरबाट पूजा अर्चना प्रारम्भ गरिएको थियो। दार्जिलिङबाट आएका अमित लामाद्वारा शान्ति पाठ सहित पूजा अर्चना गरिएको थियो भने आज हवन सहित यसको समापन गरिएको छ। पूजामा लामाद्वारा वाङ वितरण पनि गरिएको थियो। पूजामा सिक्किम, दार्जिलिङ लगायत वरपरका क्षेत्रहरूबाट भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। गोदावरी सङ्घ सौरेनीको कार्यालय वरपरका सङ्घ संस्था अनि मानिसहरूलाई यथाशक्य सहयोग प्रदान गरिरहेका थिए भने सङ्घका पदाधिकारी एवं सदस्यहरूको यस पूजामा विशेष सहभागिता रहेको थियो। पूजा आयोजनाबारे सङ्घका प्रमुख सल्लाहकार विष्णु प्रसाद शर्माले जानकारी गराएका छन्।
यस माङकनाडा बडा भालुखोप सौरेनीमा स्थित यो हाम्रो गोदावरी सङ्घले विश्व शान्ति महायज्ञ ज्ञानको यो आयोजना गरेको 3 दिन गत 21, 22 र 22 र आज 23 तारिक समापन भएको छ। यो 3 दिने कार्यक्रममा विशेष यस भेगमा विगतका केही वर्षदेखि यता विभिन्न घटनाक्रमहरू, हत्या, मारपिट, झैझगडा हुने गरेकोले र यसलाई रोकथाम गर्नको निम्ति र भावी युवा पिँढीलाई पनि राम्रो होस् र आउने दिनहरूमा पनि यस गाउँमा सुख शान्ति छओस् भनेर यो हामीले विश्व शान्ति यो कार्यक्रममा हामीले गरेका थियौँ। र आज समापन भएको यस कार्यक्रममा हामीले विभिन्न ठाउँबाट जति पनि हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका भक्तजनहरू हुनुहुन्छ, उहाँलाई हामी सादर सत्कार गर्नेछौँ। नयाँ पिँढीहरू जति पनि छन् यस भेगको सौरेनीको मात्र नभएर सम्पूर्ण कालिम्पोङकै र सौरेनी लगायतका विभिन्न गाउँका युवा पिँढीहरू पनि भविष्यमा राम्रोसँगले सुख शान्तिसँगले जीवन भन्ने उद्देश्य आजको यस विश्व शान्ति महायज्ञ ज्ञानको उद्देश्य रहेको छ।